2081 अन्तर्गत।
25औं बुढासुब्बा गोल्ड कप। यस्तो छ तयारी।
भाग्यअनुसार पनि हुन्छ, नत्र हो त, लक पनि हुन्छ।
ल बाई। ल, धरान टिम सेतो जर्सीमा हुनुहुन्छ भने यता निलो जर्सीमा हुनुहुन्छ खरसाङ।
25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्ड कप 2081 अन्तर्गतको आजको दोस्रो खेल Dharan Football Club Dharan versus United Kurseong Football Club Bharat.
Punjab Sindh Gujarat Maratha Dravid Utkal Banga Vindhya Himachal Yamuna मंगलदायक जय हे भारत भाग्य विधाता जय हे जय हे जय हे जय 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 हे।
धन्यवाद। अब यो पछाडि हाम्रो कार्यक्रम नेपाली राष्ट्रिय गानको कार्यक्रम रहेको छ। नेपाली राष्ट्रिय गानको सम्मानको निम्ति पनि यथास्थानमा उभिदिएर सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई नेपाली राष्ट्रिय गानको सम्मान गरिदिनुका लागि आग्रह गर्दै म नेपाली राष्ट्रिय गान बजाइदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद। भारतका बीच सुरु हुन लागिरहेको छ। म तपाईँहरूलाई खेलाडी परिचय गराउन लागिरहेको छु। धरान फुटबल क्लबका खेलाडीहरू व्हाइट र व्हाइट कलरको जर्सीमा हामीले खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। जर्सी नम्बर 8 दोर्जे तामाङ, उहाँले धरान फुटबल क्लबको टिम क्याप्टेनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। त्यसै गरी जर्सी नम्बर 20 प्रवीण लिम्बू, उहाँले धरान फुटबल क्लबको गोलकिपरको भूमिका निर्वाह गरिरहनु भएको छ। Jersey number 6 Roman Limbu, jersey number 9 Inson Rai, jersey number 13 Manoj Rai, jersey number 7 Vivek Rai, jersey number 11 Vinod Rai, jersey number 24 Prajal Thapa, jersey number 37 Carlos Sam, jersey number 18 Richard Abhik, jersey number 3 Bafur, jersey number 12 Tapan Karki, 16 Biku Rai. Blue कलरको जर्सीमा हामीले खेल मैदानमा देखिरहेका छौँ भने उहाँहरूको खेलाडी परिचय यस प्रकार रहेको छ। जर्सी नम्बर 6 वीरेन प्रधान, उहाँले भारतीय टिमको टिम क्याप्टेनको भूमिका पनि निर्वाह गरिरहनु भएको छ। जर्सी नम्बर 21 रूपक कोया, गोलकिपर हुनुहुन्छ उहाँ। Jersey number 4 Jalesh Rai, jersey number 19 Akash Pradhan, जर्सी नम्बर 2 बुर्मान, जर्सी नम्बर 14 विशाल छेत्री, जर्सी नम्बर 5 सृजल राई, जर्सी नम्बर 15 हेमराज भुजेल, जर्सी नम्बर 7 नयन प्रधान, जर्सी नम्बर 1 विश्व राई, जर्सी नम्बर 11 चोपल तामाङ, जर्सी नम्बर 10 राज राउत, जर्सी नम्बर 5 सतीश राई, जर्सी नम्बर 17 प्रवीण सुब्बा र जर्सी नम्बर 3 रुस्तम प्रधान। त्यसै गरी टिम कोचमा हुनुहुन्छ मेघराज थापा र टिम म्यानेजरमा उज्जवल लामा मोक्तान। त्यसै गरी निर्णायकहरूमा आजको मुख्य निर्णायकमा हुनुहुन्छ Manish Adhikari, assistant first Mahesh Khadka, assistant second Shyam Basnet, fourth official Kabin Byanjankar, match commissioner Kobin Karki, referee assessor Balidan Rai र जेनरल कोअर्डिनेटर जनकराज सुनुवार।
ल, अहिले चाहिँ गेम सुरु भइसकेको अवस्था।
धेरै भयो यहाँ हल्ला गर्ने त पारिराख्या हान्नु पर्यो, हल्ला गर्ने उता त
खरसाङ।
3:37, तिनवटा खेलाडी
दिशा यहीँ बस्ने।
एक्स्ट्रा खेलाडी प्लेइङ सेट हेर्नु। यिनीहरूको भाषा त हिन्दी बोले पनि बुझिहाल्छ केटाहरूले। ओइ के छ? अब किपरलाई जेलरको ड्रेस दिएछ, पेलिरहेको छ।
मध्यान्त खरसाङको चिसो पानी खाएको
लु है, लु है, यसपालि भुटानले लान्छ हौ। राष्ट्रिय टिम छ भुटानको, अनि सबै राष्ट्रिय टिम छ।
राष्ट्रिय टिम छ भने
आयोजकले त्यत्रो ट्रफी लिएर भुटानको राष्ट्रिय टिम छ।
एएफसी खेल्ने टिम होइन।
धरानको।
लु है प्रधान।
हेर ए
फेरि
गुड।
प्रयास गरिरहेका
हान्दे हान्दे, गुड।
गेमरले जस्तै बल त निकालेको हल्का राखिन पाइँदो रहेछ। बल आयो भने चाहिँ
ए खेङ फेरि रिसाउला नि केटाहरूले, खेङ रिसाउला नि। दामी ओइ
अहिले सेतो जर्सीमा धरान, निलो जर्सीमा न्यु युनाइटेड खरसाङ रहेको छ। ल, धरानको राम्रो
के को सर्ट हानु हानु।
राम्रो, ओहो, धरानको राम्रो मौका अहिले फेरि पनि ओहो आउट, एकदमै राम्रो प्रयास।
दोर्जेलाई हो, हान दोर्जे, ए भएन। त्यो दोर्जे
ल अहिले फेरि
लु हान धरान, हान हान।
ए भाइले उहिले ढुङ्गा लामो फालेर पोलमै हालिदिनु।
के ऊ
आम्मामा।
ओइ
राम्रो प्रहार, विफल किपरले।
जे भन्नुहोस् आज टाउकोले नै गोल हान्छ।
अहिले फेरि
के को नहुने त्यत्रो मान्छे भेटेको
सुरु भइसकेको छ।
क्याप्टेन जेलेस राई छन् डिफेन्डर, उनले पास दिएका छन् विशाल छेत्रीलाई।
पुलिस त पछि सेकेन्ड हाफमा
राइटबाट आक्रमण खुल्ने प्रयास गरिरहेको छ युकेएफसी।
म त जस्तो उला
पास दिएका छन् राहुल बराललाई। यसपटक वीरेन प्रधान अफसाइडमा रहन पुगे।
अफसाइड, खरसाङ अफसाइड।
हेमराज भुजेललाई अझै पनि छैन। बाफर थिए।
धरान
दोर्जेलाई गुड,
फेरि एक्लो खेल्छ कि फेरि
यो धरानको डिफेन्सको प्रशंसा भइरहेको छ मैदानमा पनि।
ले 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 गुड। तेह्र तेह्र
फेरि राम्रो प्रयास रहेको थियो
यता खेल्नु पर्थ्यो नि, यसले मनोजले
साहिल राई
फाल्ने तेह्रले
केएफसी।
दिएका छन् विशाल छेत्रीलाई।
त्योसँगै यता
कहाँ सक्छ
फुटबल क्लब धरान
कोच त त्यहाँ रहेछ नि।
अब 12 मिनटको खेल सकिएको छ, दुवै टिमबाट गोल हुन सकेको छैन। बाफर
नेपाल आयो, नेपाल आइसक्यो।
नत्र आउँदैन है।
अनि फाइदा नि हुन्छ।
फाइदा हुन्छ नि, 10 लाख छ नि त। आइसक्यो तिमीहरूलाई कहाँबाट आइपुग्यो? दाजुभाइ भनेको होइन अघि, दाजुभाइ भनेर हुँदैन, त्यसलाई त सक्दैन म।
विनोद राई बल अघि बढाउँदै पास दिएका छन् उनले।
आयोजक
गुड, यस, गोल छ, गोल छ।
आयोजक टिम।
यति राम्रो किपरले बचाउ गरेका छन्।
चालु गरे त्यहाँ
दुईटा उतै छ हौ। लाइन बढाइन
भरपर्दा डिफेन्डर अनुबन्ध गरेको छ धरान फुटबल क्लबले।
तर ध्यानै लाग्दैन होइन चौरीमा।
कन्फिडेन्टली खेलिरहेका छन् बाफर सेन्ट्रल डिफेन्समा। मनोज राई अघि बढाउँदै पास दिएका छन् गोब्ले तामाङलाई।
खेल प्रदर्शन भइरहेको
ठुलो गोल
वीरेन प्रधानले। भुजेललाई दिए र यता डिफेन्डर
एचडी, फुल एचडी हो कि?
खरसाङ फुटबल क्लब भारतको तर्फबाट पहिलो गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 15 हेमराज भुजेल।
जर्सी नम्बर 15 का खेमराज भुजेलले पहिलो गोल गरेर आफ्नो टिमलाई 0 धरानको र युनाइटेड
हो दिएका छन् बफरलाई।
स्पेसल पनि सबै
एकजना मात्र डिफेन्डर खेलाइरहेको छ धरान फुटबल क्लबले।
अहिले अहिले
यसको नतिजा सुरुमै गोल भइसकेको छ। विशाल छेत्री,
45 मिनट भयो।
विशालले पास दिएका छन् वीरेन प्रधानलाई र अफसाइडमा थिए वीरेन।
गोल लाउँछ क्या धरानले?
लाओस् लाओस्, लाउनु चाहिँ पर्छ।
कर्नर।
प्रयास गरिरहेका थिए मनोज राई।
अब आयो 7.5।
लिम्बूलाई रिप्लेस गरेका छन् प्रशिक्षक हेमकुमार गुरुङले।
के भयो?
धरान आत्तिन थालिसक्यो।
तपन कार्की
अहिले सञ्चालन भइरहेको धरान फुटबल क्लब धरान र युनाइटेड खरसाङ एफसी बीचको खेलमा धरान फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 6 का रोमन लिम्बूको स्थानमा जर्सी नम्बर 12 का तपन कार्की खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
ब्याक पास दिएका छन् गोलकिपरका लागि
यो डक्टर राख्नु सक्दैन, खालि
प्रज्वल थापा।
घाइते भएको डिफेन्स छिराइदिए
के भन्नु होइन, उता
घाइते को भयो अरे? Defence, main defence
12 12
Roman. ए रोमन घाइते भएछ है अनि। हान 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 हान,
टप
तपनलाई दिएन बार यता खाली।
ठिक छ, यता यता।
धरान को अहिले धरान।
गुड, दामी दामी। लु तपन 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 तपन, हान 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 हान, गुड। ओए
यस्तो राम्रो बचाउ।
ओ
हो नि। ए हेर्नु
धरानले निकै
कस्तो
धरान निकै
आफ्नो राम्रो प्रस्तुति दिइरहेको छ तर पनि गोल गर्नु सकिरहेको छैन यतिखेर।
अहिले
अग्लो छ, पुग्दैन नि।
ओहो ओहो,
लु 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 लु, हान हान हान।
धरानको प्रयास।
गोल! ओए गोल! अर्को बतासे गोल।
आकाशतिर पोल।
ल, राम्रो मौका फेरि घुमेको छ धरान तर्फबाट। कस्तो छ अहिले?
धरानलाई लोदर लागिसक्यो सुजन। ऊ यहाँ खाली छ।
ल,
ओए धेर भयो यार।
राम्रो प्रहार यता केएफसी तर्फबाट।
खरसाङको
स्टेचर तपन डक्टर हो, कहाँ बल्छिन्छ सुई हान्ने हो।
फेरि खरसाङको टिमबाट बल फर्किएको छ धरानतर्फ।
खरसाङ पनि राम्रै रहेछ। ल ल दोर्चे हान।
धरानले निकै राम्रो प्रयास गरिरहेको छ तर पनि
मरो लु मरो मरो अर्को
ओहो, हेडिङ।
हेडिङले टाउको
निर्णायक समयले धरान खेलाडीले टिमबाट बल
रिसाइरहेको छ त्यो तिन।
अहिले यहाँ
तर त्यहाँ चाहिँ छोडिदिनु पर्थ्यो क्या। साइडबाट खेल्यो। अघि एउटाले लडाएर गोल गर्यो, यसले नि लडाएर गोल गर्नु पर्थ्यो नि।
उठ्यो त अनि
किन हान्ने हो उसलाई?
ल
होइन हौ गोविन्द
डाइरेक्ट हानेको
येल्लो कार्ड धरानतर्फ।
हाफ टाइम हुनु आँट्यो। रेड बुल त जुरुक्क उठेछ
यहाँ
झगडा हुने रहेछ।
त हौ।
3 नम्बर, जर्सी नम्बर 3।
मिलानेको लोदर लागेको छ यहाँ पनि।
अहिले धरानका खेलाडीले पनि येलो कार्ड पाएका छन्।
ल, 37 नम्बर
गोविन्दले कहाँ
धरानतर्फबाट जर्सी नम्बर 37 क्यारोल सम येल्लो कार्ड।
यिनीहरूले यही गल्ती गर्छ क्या, धरानकै प्रोपरली खेलाउनु पनि।
भन्दैछु नि म।
के पेपर देखेको जेलरको ड्रेस लगाइरहेको त अलिकति हातको हो। यो चाहिँ यो ड्रेस लोदर छ। एकचोटि धरानको क्लबले पत्रकार जितेको जितेको गर्थ्यो, यो दियो त्यहाँदेखि हारेको हारेको।
यो सेतो
यो हो, यो जेलरको बेन्जेमा लगाएको त्यहाँदेखि
छ नेपाली अनि चिनेको छैन धरानको खेलाडीलाई कसरी गोल
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, 25औं अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकप 2081 अन्तर्गत भोलिको तेस्रो क्वार्टर फाइनल खेल Raja club Itahari versus RTC FC भुटानका बीच हुने कुरा पनि सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावलाई जानकारी गराउन चाहन्छौँ।
आयो आयो
भोलिको तेस्रो क्वार्टर फाइनल खेल Raja club Itahari versus RTC FC भुटानका बीच हुने कुरा सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
राम्रो निकालिदिएको क्या आउट।
राम्रो मौका धरानको लागि।
गोल हान्छ, गोल हान्छ, यसले गोल हान्छ ड्याङ्गै।
सिधै हान्ने हो यिनीहरूले, सिधै हान्छ।
सिधै सिधै दौड्छ, हान्छ यसले, दामी हान्छ हेर्नु न। ओइ
ओहो यति राम्रो
ओ, यस्तो राम्रो मौका
आउट छैन, आउट छैन, आउट छैन, छैन देख्नु कस्तो छैन, पाल छैन।
फर्क्यो अब चाहिँ।
यता त कोही रहेनछ, ऊ हेर न,
धरानको राम्रो
धरान अहिलेसम्म 0 भने यता
उसले हेर। अब हेर्नु कति चढेको छ त्यो।
यिनीहरूको के भइदियो भने नि यो सानो खेलेको धरानले
निलो जर्सीमा हुनुहुन्छ युनाइटेड खरसाङ एक गोल ले अगाडि।
आइपुग्यो भने त होइन नि।
चारतिर भइसक्यो यहाँ।
यस्तो छ।
गऱ्यो
ए
धरानको राम्रो प्रयास हुँदा हुँदै पनि अहिलेसम्म गोल लाग्न सकेको छैन।
टाइम पास 2 मिनट जति हुन्छ सुत्यो।
होस्, भरे समाचार ढिलो हुन्छ भने टाइम थपेर भ्याउँदैन नि, हाल्नु सम्झिँदै लेख्नु भ्याउनु।
हान्नु नि। ए
फेरि फेरि फेरि
धरानको फेरि राम्रो
धरान हुँदै गरी बल बढाउँदै गर्दै
3-4 जना अनि ताती लगाएर बस्यो भने कहाँ
धरानको राम्रो प्रयास फेरि पनि अफसाइड गइसकेको छ बल। अहिले फेरि
प्रकाशे काम गर्दैछ धरानलाई जिताउन आउनु। ओ आफ्नै गोल हुन्छ यार, आत्मघाती गोल हुन्छ
ओ
के भयो?
स्ट्रेचर।
केएफसी को राम्रो प्रहार। धरान
चान्सै
यस्तो दामी निकालिदिएको त्यसले।
बल बाहिरिएको छ। फेरि पनि यहाँ केएफसी को
खरसाङ भन्दा पनि खरसाङ
ए
प्रहार,
भनेको के हुन्छ?
राम्रो मौका। ओहो ओहो,
खरसाङको प्रहार चाहिँ
ल ल ल ल,
हान न
पोल लगाएपछि मात्रै खेल्ने।
राईले लुङ्गा भनेपछि कसरी
गोपाल त्यो 3 नम्बर कस्तो खतरा रहेछ त नि, नजिकबाट आउँदा कपाल पनि भाले जस्तो रहेछ।
हजुर। अघि त्यही भएर येल्लो खाएँ।
तर पोलतिर लैजाउँ न।
ए अघि
यो चाहिँ हो क्या।
छाता चोकमा डुल्दै थियो, यही पो रहेछ।
ल
अब यिनीहरू टाइम पास गर्छ नि दाइ। लु है लु लु सिधै हान्न हान्न।
ओहो,
कति मजाले खेलिदिइरहेछ यार, सामान्य सामान्य खेलिदिइरहेछ क्या।
खुट्टाबाट बल। केएफसी को फेरि
भनेपछि तिमी अझ गोपाल नि बिहान अफ्रिकाबाट पर्यटक धरानमा घुम्न आएको भन्दै होइन, खेलाडी खाना पाउँदैन तिमीले नि
कसले यसको बिचरा कोच केही बोल्दैन, मुखबाट आवाजै निस्किरहेको छ।
प्रताप दाइ
प्रताप दाइको
ल धरानले एक गोल फर्काउन सफल। धरानबाट
अहिले सञ्चालन भइरहेको धरान फुटबल क्लब धरान र युनाइटेड खरसाङ एफसी बीच भइरहेको खेलमा धरान फुटबल क्लबको तर्फबाट गोल भएको छ र गोल गर्ने खेलाडी हुनुहुन्छ जर्सी नम्बर 11 विनोद राई।
भर्खरै गोल भएको छ धरान जर्सी नम्बर 14 विनोद राईले गोल गरेर बराबरी।
अहिले चाहिँ जर्सी नम्बर 11 विनोद राईबाट फुटबल क्लब धरानबाट एक गोल लागेको छ भने अहिले अब भने चाहिँ बराबर रहेको छ।
त्यसै गरी भोलिको तेस्रो क्वार्टर फाइनल खेल राधा क्लब इटहरी भर्सेस अहिले सञ्चालन भइरहेको धरान फुटबल क्लब धरान र युनाइटेड खरसाङ एफसी बीच भइरहेको यो पहिलो हाफको खेलको 3 मिनटको समय थप गरिएको कुरा जानकारी गराउन चाहन्छौँ।
10-11मा खेल भइरहेछ नि।
के भन्दैछ?
10-11।
नछोड नछोड चाहिँ भन्दैछ त्यति जान्दो रहेछ होइन। राम्रो है, राम्रो दर्शकको पुरा।
ओ राम्रो प्रयास धरान को तर्फबाट।
बलियो पनि रहेछ है यो किपर।
किपर बलियो रहेछ।
होइन, ज्यान पनि हेर्नु न कस्तो छ मिलेको।
एउटै हातले कत्रो फ्याल्छ होइन भाइ?
त्यति त त्यसले ठेलेर पनि उ गर्छ।
ए
फाइनलमा चाहिँ पुग्नुपर्छ क्या आयोजक, अनि चाहिँ
फाइनलमा पुग्ने त धोबी खान्छ 84को
84।
हो नि त।
कसले भाइ?
यस्तो टिम ल्याएपछि त अनि
हाम्रो
ऊ लु अब
लो लो लो, ओ प्रहार असफल केएफसीको तर्फबाट।
हावा हो मैले
अहिले हावा गोल भएछ होइन।
साह्रै राम्रो।
त्यसरी हुन्छ
ओहो,
धरान आफ्नो मैदानमा पनि केही
धरानको प्रहार।
के राई अरे त्यसको नाम?
विनोद।
विनोद राई।
माइक
लो है, ए हातमै गर्छ यार, ए हातबाटै गर्छ नि।
ओ आउट।
हो नि,
होइन, राम्रो छ अहिले चाहिँ आक्रामक खेलिरहेको छ।
ल, धरानको प्रहार विफल भएको छ भने अहिले
यहाँले गरेर हुन्छ अरे।
फाइनलमा पुग्छ कि जस्तो
ए पुग्यो पुग्यो धरानको
होइन, कत्रो रेटमा खेलेको
25औं बुढासुब्बा गोल्ड कप टुर्नामेन्ट 2081। ल फेरि धरानको
हान त पन
बल अगाडि बढिरहेको छ कसो महानुभाव? धेरै राम्रो।
ओ राम्रो प्रयास। अहिले हाफ टाइम भइसकेको छ। अहिले चाहिँ दुईतर्फ नै एक एक गोल भए चाहिँ बराबर बराबर।
मैले यताबाट खिचेँ, यता यो केटा
अब
अहिले धरान फुटबल क्लब धरान र युनाइटेड खरसाङ एफसी भारतका बीच भएको यो पहिलो हाफको खेलको समाप्ति भएको छ र पहिलो हाफको खेलको समाप्तिसम्म दुवैतर्फबाट एक एक गोल भएको कुरा पनि उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
ल सुरु भइसकेको छ हाफ टाइम पछिको।
तग्लेको छ नि,
जर्सी नम्बर 8,
त्यसलाई राखेँ नि त यसपालि टिममा। एउटालाई कारबाहीमा गरिदिइहाल्छ।
जर्सी नम्बर 1मा चाहिँ पछाडिको युनाइटेड खरसाङ फुटबल क्लब र धरान फुटबल क्लब आयोजक बिचको खेल सुरु भएको छ अहिले।
ला
बढी गयो।
के भयो?
गएर फेरि पाउँछ कि भनेर
ए
ल दामी गोल। बाघे झट्को हाने जस्तो हो कि बाघे मुर्गी हाने कस्तो चिमोट दिन्छ कहिले काहीँ। एकचोटि मलाई नि चिमोटेको छ कि झन्डै मरेको नि।
ओ धरान फुटबल क्लबको राम्रो प्रहार।
गोल भएन नि, केही भएन, केही भएन दाजु।
गोल भएन।
तिर हान तिर। ए ए ए मरो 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 मरो, गोल त भएन यो त।
ओ
के हान त्यति साह्रो हान्ने त?
अनि ट्याट्ट गऱ्यो नि त यहाँ
खतरो साह्रो पा।
मरो अब।
त्यो पनि घाइते भयो।
तान नि तान्नु ए
के लागेको छ? कहाँ लागेको छ? धेरै लागेको छ।
हेर न भाइ,
ल ल अब यता कुद्नु कि एक्लै कता कुद्नु हेरेको रहेछ। ऊ लु ल गयो ऊ ए ढिलो ढिलो खुट्टाले
कहाँ लगेको त त्यो?
गोल गर्नु त पछाडिको पो गइदियो।
लु
गोल भएको छ धरान
अफसाइड।
अफसाइड भएको
कस्तो हुन्छ आइज भन्ने बित्तिकै जे पनि मार्न मिल्छ। मिलेन मिलेन मिलेन। यो चाहिँ यो झ्यालिने हो ल, यो चाहिँ यो झ्यालिने हो कसम। जेसुकै भनिस् कि उसको किपरले उ गरेको रहेछ त्यहाँ, अनि बल दिएको रहेछ अनि
हामी नि ट्रेनिङ लिएको होइन,
त्यो क्या त्यस्तो हुन्छ त, त्यहाँ चाहिँदैन।
गाउँसँग ट्रेनिङ लिएको।
यो त बेइज्जत गरायो धन धरान फुटबल। अब त्यो अब इन्डियाभरि यिनीहरूले यस्तै कुरा गर्दै हिँड्दैन अब।
ताना तान्छ अनि।
होइन, कट्टु त तान्न पाइहाल्छ, कट्टु तानेपछि त्यो मान्छेले त्यो गर्नु हातले समात्नु होइन, तान्दा
बान तान्नु पाएन। लाग्नु सम्भावना हुन्छ।
ओ
ए त्यसो सामान्य बल त काँधसम्म मात्रै पुग्छ होला।
भुँडीमै
ओए ए फेरि यो नाटक गर्छ अहिले, गोल खान्छ यसले।
किपर
छुट्टो भने त गयो।
भाइलाई राख्यो हुन्छ।
किपर पनि धरानको ठिक भएन। दामी निकाल निकाल।
युकेएफसी निकै राम्रो।
भइरहेको खेलमा युनाइटेड खरसाङ फुटबल क्लबको तर्फबाट खेलाडी परिवर्तन हुनुभएको छ। जर्सी नम्बर 12 का राहुल बुर्मानको स्थानमा जर्सी नम्बर 8 का सतीश राई खेल मैदानभित्र प्रवेश गर्नुभएको छ।
राई नै रहेछ। कुन राई अब सोधेर आउनु पर्छ। कोही हो, कोही राई हो। 12 ए गयो, खत्तम खत्तम।
कता
जा जा जा, कहाँ उसले दिँदैन एक्लै।
एक्लै खेला खेलाएर लगाएर येल्लो रेड बुलमा भन्दा येल्लो कार्ड
यो मान्छे, यो क्याप्टेन कस्तो छ भने उल्टो रोक्छ क्या, अगाडि बढाउँछ।
केएफसी खरसाङको।
दामी।
ओहो,
कुद कुद, भ्याउँदैन भ्याउँदैन भ्याउँदैन, के को भ्याउँदैन।
आउट भएको छ।
बालबालिका कोसाएर नि
कर्नर
कुन बेला त फ्याट्टै पो गोल हुन्छ त यस्तो।
यता।
ऊ ऊ ओइ
ओ, आउट भएको छ।
ओइ भएन, यसको गुमो।
ओ,
ऊ ओए
अब लड्ने भयो त नि।
मार्यो मजाले हेरे।
ठेलम ठेल खेल खेलेको हो। म त जम्मैको विरोधी हो। लु आउनु त को आउनुहुन्छ यहाँ? अहिले दिएर बारीको पाता मात्रै।
फेरि फेरि ल
यी मलाई
के भयो?
अफसाइड भयो।
आउट।
क्याप्टेन खराब छ है।
यो क्याप्टन अफसाइड किन देखिन्छ भनेको अलिक मोटै रहेछ कि आधा जिउ त गइहाल्ने रहेछ।
अफसाइड होइन, अँ जिउले हो रहेछ, हो ठिकै हो। मोटो पनि तर यसको
धरानले
राम्रो मौका धरानबाट।
यता आइज भन्दैछ बिचरा किपर, ऊ त सुनेकै छैन त्यो।
गुमायो।
भनेकै हो।
होइन, उसले त हान्छ। के गरेको?
चक्का जस्तै बल बनाएको
धरान फुटबल क्लब धरान र युनाइटेड खरसाङ फुटबल क्लब भारत बीच भएको यो निर्धारित समय एक एक गोलको बराबरीमा सकिएको कुरा पनि म जानकारी गराउन चाहन्छु। र भोलिको खेल राजा क्लब इटहरी भर्सेस आरटिसीएफसी भुटानका बीच दिनको ठिक 2 बजीदेखि हुने कुरा पनि उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ। भोलिको तेस्रो क्वार्टर फाइनल खेल राजा क्लब इटहरी भर्सेस आरटिसीएफसी भुटानका बीच हुने कुरा उपस्थित सम्पूर्ण खेलप्रेमी दर्शक महानुभावहरूलाई जानकारी गराउन चाहन्छौँ।
जे लेखिसके।
र युनाइटेड खरसाङ फुटबल क्लब बिच भएको खेल।
अब भने बराबर को अवस्था, अब पेनाल्टी को लागि तयारी हुँदैछ।
ल अहिले चाहिँ धरान फुटबल क्लबबाट विवेक राई जर्सी नम्बर 7
दस बढे छ यार, उसले रोक्नै पनि बेर छैन। लजमा यस्तो सामान पनि पक्रिन सक्छ।
गोल भएको छ। फुटबल क्लब धरान 2 गोल भने यता केएफसी को तर्फबाट 1 गोल रहेको छ अहिलेसम्म।
सामान्य
Sugam Jimi Dharan football club jersey number 30।
20 20 20 धरानको यहाँ प्रवीण लिम्बू
यो त 30 होइन त, 30 हो।
30 हो 30।
जो लेखिरहेको छ।
ओ गोल लागेको छ।
30 यो
सतीश राई निलो जर्सी 5 नम्बर जर्सी नम्बर केवाइसी बाट हुनुहुन्छ टिम। ल अहिले यहाँ दर्शकहरूको हुटिङ है।
हिसाब गर।
अब कति नम्बर?
कति नम्बर हो? नम्बरै दिएको छैन।
10 कति हो
27 हो। ल धरान फुटबल क्लबबाट कार्लोस सम
यसको रोक्छु, रोक्दे भाइ रोक्दे भाइ रोक्दे रोक्दे रोक्दियो।
गोल भएको छ।
अहिले चाहिँ रुस्तम प्रधान है।
Rustam Pradhan jersey number 3 KFC. Raj Raut jersey number 10 KFC Raj Raut.
राउत होइन,
राउत नै थियो, राउत होइन राउत।
एउटा पक्रिदियो भने खेल खतम।
सडन डेथमा जाने रहेछ हौ, बुझिसक्यो। ए पछाडि आइदिनु कसले टान्ने
यो चाहिँ हो।
गाह्रो छ हौ।
ल धरान फुटबल क्लबबाट 1 गोल आउट भइसकेको छ। र
प्रताप दाइ फर्केर आउनु।
ल दर्शक महानुभाव, आजको गेम सकिएको छ।
अहिले भर्खरै सम्पन्न धरान फुटबल क्लब र युनाइटेड खरसाङ फुटबल क्लब बीच भएको यो निर्धारित समय एक एक गोलको बराबरीमा सकिएको थियो र टाइब्रेकरद्वारा निर्धारित खेलमा युनाइटेड खरसाङ फुटबल क्लब विजय हुँदै सेमिफाइनल प्रवेश गर्न सफल भएकोमा युनाइटेड खरसाङ फुटबल क्लबका सम्पूर्ण खेलाडी र अफिसियलहरूलाई बधाई दिन चाहन्छौँ।
धरान फुटबल क्लब र युनाइटेड काङसाङ, युनाइटेड Kurseong football club सेमिफाइनलमा प्रवेश गर्दै आजको गेम सकिएको छ।
त्यसै गरी भोलिको।